तिते करे हुँदैछ कालो दाले पानी यहाँनिर भिजा चाहिँ लु भात दाल। खोरैतिर फर्क्यो। सिधै रोडै रोड झर्नुभयो। त्यही त बाजे, साइलाखुईको लागि तेल उ गर्ने त आइडिया त।
पैसा कति?
मन्त्रालय भएन। खनेको खनेकै तर घाममा चिसोले होला भन्ने।
चिसोले पनि होला, त्यो खन्थेन पनि के।
जाँगर चाहिँ धेरै हुन्छ र, जाँगर धेरै भएको छ। जाँगर चाहिँ धेरै भएको छ।
अरे राम्रो दिक्क लागिसक्यो जाँगर।
त्यत्रो दुःख गरेर जो आउनुभयो, रोक्नुभयो। के जाति फल क्या त्यो?
पाल टाङ्नु ओर्ने काम गरेर गरेछन् बिचारी माइतु।
आइपुग्यो। आज पनि फेरि त्यहाँनिर दालहरू टिप्नु पर्ने छ नि त, उखेल्नु कि टिप्नु भन्छ, उखेल्नु पर्ने। अनि त्यही भएर दुईजना खेताला हुन्छ क्या तिप्पा र तिम्मा। अनि अब खानाहरू पकाइहाल्छु, खानाहरू पकाएर दिएर अनि फेरि हाम्रो चाहिँ ठुलो मम्मी कलिया हो क्या। अस्तिको भिडियोहरू हेरेर तपाईँहरूले थाहा पाउनु होला, त्यो माग्नु आएको के भन्छ हो, त्यो भिडियो हेरेर। हाम्रो ठुलो मम्मी चाहिँ कलिया हो नि त, अनि त्यही भएर कलियाको पनि फेरि के के हुनु क्या। अनि रोटीहरू पोल्नु पर्ने छ, चामलहरू चाहिँ भिजाइसकेको हिजै। अनि आज चाहिँ पिसेर भरे बेलुका चाहिँ तल गएर आएर चाहिँ रोटीहरू पोल्छु होला। कलियाले पनि जन्ती आउँदा अनि जाँदाखेरि चाहिँ माइतहरू राख्नु पर्दो रहेछ नि त। पहिला पहिला हाम्रो ठुलो मम्मी बुबाहरू त कति धेरै बस्नु भएको थियो के अरे कलिया त, तर मैले यसरी हेरेकै चाहिँ थिइनँ क्या। अनि यसपालि चाहिँ ठुलो मम्मी कलिया, अस्ति नै हाम्रो तल भाइको यहाँ तिप्पा कलिया, अनि तिप्पाहरूकोमा पर्दा हाम्रो घरको कलिया, दुईजना कलिया बसा बसा। एनिवे, अनि त्यही भएर रोटीहरू पोल्नु पर्ने छ भोलिको लागि। सो अहिलेलाई चाहिँ बाई। आज पनि अलिक बिजी बिजी नै छु, के भन्नु, त्यही हो। अनि तल दिउँसो पनि छिटो छिटो गरेर यसो राँगाहरू अलिअलि काटेको भिडियोहरू खिचेर आउँछु। अनि त्यसपछि फेरि बेलुका पनि जानुपर्छ क्या सघाउनेहरू लिएर। अनि यसो खानाहरू पकाउनु सकाउनु अनि बाँड्नु सार्नु सघाउनु पर्छ। दाजुभाइमा त साह्रो पो छ अरे क्या। ल, एनिवे बाई अहिलेलाई। यसपालि दाल कतिको रहेछ त तिप्पा? छ रहेछ? जाऊ। ए दाल, ए त्यस्तो पो। मेरो बिहेलाई पुग्ने दाल छ भनेपछि खत्रै फलेको। हेत्तेरिका।
मेरो समुद्रले एक छक्का छ भने चाहिँ त्यसको दालले एक छक्का हान्ने।
माला चाहिँ के को उन्नु?
अनि यो फुल देख्छ न?
बेहुलालाई लगाइदिनु पर्यो, बेहुलाको साथीलाई लगाइदिनु पर्यो, कलियालाई पर्यो, कलियाको साथीलाई पर्यो।
आउनु खानु। एक खङ्गालो मैले त्यहाँ लगिदिएको। कति? त्यहाँ काटेको त खाइसक्यो नि। त्यहाँ छ त थोङ्गा।
यहाँ चाहिँ यो तिन चौसेको थोरा छैन है।
काटो आउँछ नि त्यो
अस्ति नै पनि कति उखेलेर फालेको नि सानो हुँदै।
उठ्या लगाएर।
कोदो गोड्यो।
उतै, उतै, उतै। त्यहाँ
कोदो गोड्यो भने निकाल्छ।
यो सुठो नि ऊ मुसाले खाइसक्यो है, हेर्नु न त्यहाँ।
त्यो भएर कसले काट्यो?
बाँधेको
अरू चाहिँ दिउँसोको तपाईँ बिहानको पर ए दिउँसोको
दिउँसो दिउँसो पनि भरे बेलुकासम्म पुग्दैन नि। ऊ एक हुरी बिहानको
त्यसो गर्दा भइहाल्छ।
अनि
काम गर फुलले।
फुलले
फुल खेर गएन।
गएर
बिहा त आएकै छन्।
माथि एक दुई माला त यहाँ मेरो बारेमा पनि छ।
छ ए न मैले आउँछ है भरे ऊ मम्मी कलियालाई चाहिन्छ।
छ, एक दुई माला चाहिँ हुन्छ।
ठुलो मम्मीलाई त चाहियो, तर त्यो माथिलाई गरेकाले पुग्छ होला के? मैले एक कँगालो काटेर त्यहाँ राख्दिरहेको। फुल त अहिले त कति हो कति सात दुई
जन्ती कति निकै नै हुन्छ।
सबै जन्तीले त पर्दैन होला अब पुगेको लागि।
सन्चो जस्तो लाग्दैन।
बाक्लो भएर पनि
हाम्रो कालो मास
उम्रिँदाखेरि
छनै छन्। यहाँ चाहिँ पुरै मासै मात्र छरेको थियो नि त। अनि यहाँनिर चाहिँ सुटुनी मजाले फलेको थियो यहाँनिर।
छेउछेउमा बुट्टा चाहिँ राम्रो
तर यहाँनिर चाहिँ अस्तिको साल ऊ राखेको नि त, गोठ राखेको नि त नि बाख्राको, त्यही भएर पनि के। तर यो गोठ राखेको यो कुरोहरूलाई चाहिँ मल लगाइदिए जस्तै भइरहेछ। आम्मामा कुरो यो तिन चौसे काँडा।
यो अबुले कुरो थिवा
आम्मामा दाल त यसपालि मजाले फलेको छ।
होइन।
कहाँ हिँड्नु होला त?
मेरो त यो पानी जिम्मा छ, पानी लिएर जानुपर्ने यहाँ मेरो छ।
सी
ए
यो ठुमे कालो हो कि गुराँसे हो यो?
माछा ऊ त्यो माछातिर भयो गुराँसे, गुराँसेमा पनि कालो देखा पर्छ।
ए यता माथि चाहिँ कति दाल होला ठुमी यसपालि यहाँ?
हौ दाल झ्याप्रै
यसपालि दाल मेरो विचारमा 10 पाथी फैलाउँला भनेको, सबै भेला गर्दा पाथी जस्तो होला।
रसा 5-6 पाती हुन्छ होला।
यो त्यो टिपाको म खिच्याल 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 पाछा पाथी हुन्छ र खिच्दै खिच्दै खिच्दै
5-6 हुन्छ। यस्तो फलाइलो देख्छु घरिघरि घरिघरि चाहिँ स्याप्टै
पाछा पाथी हो भने टिपाकै म खिचिरहेको।
छ 5-6 जस्तो।
मैले चाहिँ खानासाना सबै रेडी बनाइसकेँ। अनि मैले के के पकाएँ हेरौँ ल। आज दुईजना खेताला है, मैले भनिसकेको थिएँ होइन। यो चाहिँ तिते करेला डिप फ्राई गरेको, कुनै कुनै चाहिँ डढेको पनि। अनि यता चाहिँ छ कालो दाले उखेल्नु हुँदैछ, कालो दाले पाकिया छ। ओहो मिठो मिठो, यसमा स्वाप लागेको घिउ लागेको। अनि यहाँ चाहिँ छ एन्चोबिज र आलु, झिङ्गे माछा र आलुको तरकारी। यति हो मैले पकाएको चाहिँ। अब खानु दिन्छु, त्यसपछि रोटीको लागि पिठो पिस्छु। अब यहाँ चाहिँ सुँगुरलाई खोर सार्ने,
तर मेरो फोटो भुक्या कस्तो देखाउ न, कस्तो बनाउनु यसलाई?
कहाँ यहाँ कि यहाँ सार्नु हुने?
यसो छेउछेउ बार्नु कि
यो मोडातिर
मलाई चाहिँ यस्तो ठाडो बनाउनु, यस्तो ठाडो हो।
ठाडो ठाडो बनाइदिनु।
म नि अलिकति मुला अलिकति हुन्छ।
त्यहाँ चाहिँ सुँगुरलाई साह्रै ओझेल भयो क्या, अनि चिसोले, त्यो चिसोले खनेको हो कि के हो, त्यही भएर यहाँ घाममा सारिदिनु लागेको क्या सुँगुरलाई चाहिँ।
अब घर जान्नु पनि पर्छ।
अनि अहिले पिस्ने चामल भनेको थिएँ नि, यहाँनिर भिजाएको छु।
छोरा छोरै यस्तो तार्न मिल्दैन।
अब खाना खाएर चाहिँ पिसिदिनु पर्यो। ल
जानु त
इच्छा फल फस्टाउनु मलाई दिए पनि हुने के गर्ने,
मेरो
तिमीहरू लाउँदैनौ अब।
नयाँ किनेर ल्याएको नि मैले पनि, यसपालि त यत्रो मोटो लिएर आएको छु।
आमा थोरै चरा ल्याउनु भएको छ नि।
अनि ठुलो मम्मी र मैले सँगै किनेको चप्पल ठुलो मम्मीको स्टिल छ, राम्रै छ होइन। मैले 3वटा कि कतिवटा 4वटा फटाइसकेँ, त्यही भएर यसपालि चाहिँ यस्तो मोटोवाला लिएको क्या।
यो त महँगो होला।
यो अलिक महँगो। लु भात दाल तरकारी सबै रेडी, अचार चाहिँ बनाइन है आज। ल रेडी। म त्यो पराती मलाई पुऱ्याएर आइहाल्छु। ठुलो मम्मी पनि अहिले नखानु हुने अरे, बाजे पनि नखानु हुने अरे।
उठ्ने बेलामा
मलाई पनि खानु त मन छैन हौ त्यति साह्रो। पिठो पिस्छु, त्यसपछि खानु मन लाग्यो भने खान्छु, नत्र यत्तिकै। ओके
भात देखाएर गर्नुभयो।
मुडा मलाई यहाँ बस्नु
मलाई नै चाहिने, मलाई
माछा भन्नुहुन्छ नि।
हामी पनि खाने बेला भएको होइन, जानुपर्छ घर त खाएको।
भात खाने बेला भयो नि।
त्यो के खायो अगाडि राखेको छ नि।
ए मेरो सुँगुर यस्तो छ।
कुखुरा किन
अझै रुच्दैन भन्दा मैले एक गिलास मात्रै खाएको।
तताउने त।
हिँडाइ पो सक्नुभएछ त। त्यो एउटा मात्र हो र दाइ? ए अङ्कल पो हुँदो रहेछ। राँगा काट्दै हुन्छ कि के गर्दै हुन्छ अङ्कल तल चाहिँ? ए सबै सकि पो सक्नुभएछ। म नि झरौँ भने त बिहेको सुँगुर। खोरेतिर फर्किनु खोज्दैछ। ल म चाहिँ फाइनल्ली टाइम पाएर हिँडेँ तल बिहे घरमा। के गर्दै हुन्छ एकछिन पुगेर तर फेरि आइहाल्छु। यहाँनिर यो फुलहरू टिप्नु पर्ने छ क्या, यो फुलहरू। सो यो फुल टिपेर माला लाउँछु अनि भरे बेलुका चाहिँ रोटी पोल्छु। अहिले पिठोहरू पिसेर रेडी बनाएको छु। सो म पनि बिचमै छ यो के अरे। अनि यति उखेल्नु भएछ यो के अरे मास पनि यो गराएको सक्नुभयो अरे। अब यो गरा अनि माथिल्लो गरा छ क्या। अनि कलिया हुँदाखेरि पनि घरमा त बिजी नै पो हुँदो रहेछ क्या, नत्र लास्ट इयर चाहिँ अर्जुन भाइको बिहेमा अनि म कति धेर गएको थिएँ क्या, तलै तलै ऊहरू पालहरू टाँगेकोहरू खिचेको थिएँ के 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 होइन। त्यही हो। एनिवे बिहे घरमै भेटौँ ल, बाई। लास्ट इयर अर्जुनको बिहे, अर्जुन भाइको बिहे पनि यहीँ गर्नुभएको थियो नि, यसो यहीँ गर्ने हो क्या। पालहरू टाँगिसक्नु भएछ। यहाँनिर आन्द्रा भुँडी बनाउँदै हुन्छ के अरे राँगाको। हेरौँ ल त्यहाँ पनि यसो हेरिदिएर जाऊँ नजर लाएर। थिप्पा ए कतिखेर आउनुभयो
म अहिले भर्खर आएको भए हालिहालेको यो महिलासम्म चाहिँ म परेँ भर्खर तपाईँ
आन्द्रा भुँडी बनाउनेमा तपाईँ चाहिँ? लु है लु लु, मिठोमा पर्नुभएछ तपाईँहरू क्या।
पालिदिनु पऱ्यो।
हुन्छ हुन्छ। भाँडा धुने ठाउँ चाहिँ यहाँ बनाउनु भएछ यसपालि। घाममा ठिक छ। एउटा सुँगुर काटेर सिध्याउनु आँट्नु भएछ, एउटा भर्खर रोप्याउँदै। के हो भने आमा,
ठुलो जम गर्नु
तिनजनाको जमघट। अब यो कुट्काउनु हुने अङ्कल भर्खर भर्खरै रहेछ हौ, भाँडाकुँडा निकाल्नु भएछ योहरू योहरू। अब यो कुड्काउने हो भाइ? ए यसपालि भित्र काट्नु भएन त। लास्ट इयर त यहीँ भित्र कुड्काउनु भएको थियो।
के अरे
यसपालि एउटा मात्र राँगा त पा,
एउटा होइन टु, एउटा होइन टु।
टु नै हो? आमा टु नै सकेछ नि। त्यही त एउटा त त्यहाँ देखेँ, दुईवटा
हुँदो
साई। ए
हुन्छ 1 2
पकाउनु थाल्नुभयो छैन? यसपालि त अलिक ढिलो भयो कि हो?
यो चाहिँ लैजाओस्, यो चाहिँ लैजाएर काट्नै पर्छ।
आमामा यसको पार्टी रहेछ यहाँनिर बिचरा, तर केही त छैन, के खान्छ यो यस्तो अटेरी छ नि, कुट्दा कुट्दा ऊ भइसकेको होला क्या। हेर्न अरू भयो है भागिसक्थ्यो नि यो। उजा हेर न घरतिर गएको त अब, तर गीत बजाउँदै रहेछन् र। कुन चाहिँ अहिले ल्याउँदै गर्नुभएको अङ्कल? उ त पल्लो चाहिँ हो? ए यो चाहिँ हो। धुलो यतातिर टसायो नि अब।
दिन त नभए पनि माछीलाई भात खाने हो है।
ल बिहे घर आइपुग्यो। सुनसान छ त हौ घर त। ए बाजे कहिले झर्नुभयो? ऊ भएदेखि त झर्नु भएन त नि, सिधै रोडै रोड झर्नुभयो? ए लु लु हस्।
बेहुलीहरू रुएर आँखा त्यत्रो खेल्छ पो अहिले।
कलिया किन राखेको त? साह्रै बिजी पो बनायो कलियाले त नि माथि।
र त नि कल्याण नआउने त।
ठुलो मम्मी।
ठुलो मम्मी हो।
ए अब गएर फेरि माला साला फुल टिपेको छैन।
नाना फुल छैन अझै रे।
अनि माथि त चाहिने रहेछ।
ऊ हेर्नु त्यति पो फुल छ। माथि हेर नि ऊ जन्तीलाई सबैलाई हो।
खोइ कतिजना हुन्छ अब, जतिजना पुग्छ त्यतिजनालाई। लसुन केला। यहाँनिर चाहिँ चिसो बार्ने ठाउँ।
यहाँनिर चाहिँ साइला खुइ र जाँड पार्ने ठाउँ। भाजी के बनाएको? के बनाएको थियो चाहिँ? भोलि कतिखेर भेट्छ? सबैजना रेडी हुँदैछ। केटाकै ठिक रहेछ, सबै चेलीले लिएर आउँछ माला साला, होइन दिप्पा? माइतीको भए त चेलीले माला उनेर ल्याइहाल्थ्यो, ढुक्कै हुन्थ्यो। यहाँ त आफैले उन गाह्रो गाह्रो।
के छ ठुली रोहिणी?
ठिकै छ दिप्पा। घरि दिप्पा भन्छु, घरि बाजे भन्छु।
बाजे बिहे खान गइयो।
नाना हो, यसलाई कसरी बनाउने?
कहाँबाट भन्नुभयो?
केलाई?
यो उसलाई के यहाँनिर बनाउने हो कि बनाउनु चाहिँ यस्तो ठाडो
कहाँनिर बनाउने?
दौरा सुरुवाल इस्टिकोट चोलो चाहिँ सिएको छैन है।
यसलाई त नसलाउनु होला नि। म चाहिँ केलाई बिच बिचमा लाउँ भनेको, त्यो त राम्रो देखिँदैन होला।
सेतोलेको भन्थ्यो नि बरु।
सेतोलेको सेतो भएन र कहाँ राम्रै पाएन।
म त दुबईमा छु।
है सेतो भएको भए
रोजनलाई
सिल्कुवामा लिएको भन्थेन।
यो त काठमाडौँबाट ल्याएको करायो भने कराउँछ।
रोसकलाई सकेका छन्,
यसलाई अलिक सुर्काउनु त होइन, एकै नाक्सी होइन र।
पर्दैन तपाईँहरू आउनु। म जसरी भए पनि अब 24 गते त्यहाँ दोरुङका राईहरू सबै आउँछन्, सैपीमा म हात लगाइदिइहाल्छु नि।
त्यो कलर कम्बिनेसन होइन, यस्तो रातो र सेतो राम्रो देखिन्छ क्या। यसमा अलिक सेतो लिएको भए चाहिँ राम्रो देख्छ।
ल हस्।
म देखाइदिएँ म त।
लेखको बुहारी
एउटा यहाँ माथि
एलजीको त होइन, अर्को के अरे?
यहाँ अत यहाँ।
अरूको तर पटुका त यसो खाले हुन्छ नि त, धन्नले यो खाले कपडा
अब त फुटिसक्यो नि। अब यो टेङ्की खालको नि दुइटा
यो खाले चाहिँ अलिक ऊ बस्दैन क्या, खक्क बस्छ। यो चाहिँ यो र त्यो कपडा सेम त।
यो त राम्रो भइदिएन। यो सिफन के के धेरै।
भोलिको बेहुला बेहुली चाहिँ हेमन्त राई, सागर चौधरी। ए त पाकिसकेछ। त्यही त बाजे, यो चाहिँ भरेको उमा जान्छ होइन बाजे? त्यो हुन्मा?
के अरे मलाई हाम्रो बहिनीले पनि सोध्दै थियो कि को रहेछ भनेर भन्दै थियो बेलायतमा के छ नि त हाम्रो कान्छी, अनि के 15को छोरी भनेर भनेको थिएँ।
हजुर। ए हजुर हजुर। ए
हेर्दो रहेछ नि त तेरो त्यो।
यहाँ चाहिँ साइला खुई बनाउनु आँट्नु भएको बाजे? ओहो, लास्ट इयर पनि साइला खुईको लागि मुटु कलेजा बोसो यति रहेछ। यो चाहिँ हाम्रो राईहरूको मेन है सगुन।
कति लाउनु दाजै?
तेल उ गर्ने त आइडिया त खतरै छ तिप्पा, तेल फोड्ने क्या।
हजुर, अनि त्यो सजिलो नि त आइडिया तरिका।
अन्त आइडिया त कडा।
बच्चा नै छैन, हड्डी काट्नलाई चाहियो नि।
एउटा पनि बाबै हो,
ल्याएको छैन होला भरे।
इन्सुमेन्ट हो।
हजुर हुन्छ।
अन्त बाँसको भयो। हाम्रो एक खालको केटाहरू कोही पनि देख्दिनँ त बाबै।
अझै बाँकी छ।
भेटाइस् त कबै कहाँ रहेछ? चला चलाएको चाहिँ सबै मलाई नै फोन गरेको हप्ता।
ल अहिलेलाई चाहिँ यति नै। म एकछिनमा भरे बेलुका आउँछु सघाउनेहरू लिएर। म त एकछिनको लागि आएको थिएँ, 2-3 घन्टै पो बसेँ क्या। एनिवे सी you एकैचोटि घरमा। अब घरमा गएर के के काम हुन्छ है त। बाई। मैले सबै कोदो उठाएर पनि यता राखिसक्नु भएछ। यत्तिकै यहीँ राख्नु।
दुई चार दिनमा कुटिहाल्नु
ए म त यता मदन गुदोपट्टि राख्नु भनेको थिएँ, यतैपट्टि राख्नु भएछ।
फेरि जिस्क्यायो क्या भोलि मात्रै आउनु।
अब मालाउनुलाई यहाँ बढी टिपौँ है।
जाऊ।
परे बारीकाले यिनीहरूको टिप्दै अनि तिमीलाई त्यही बारीको
ए त्यो टिपेको रहेछ त सानो छोटो छोटो।
नै कोकु नि।
हजुर।
कोकु हेरौँ न, कोकु हाम्रो नयाँ छ, कोकु भर्खर झारेको।
450ले दिन्छन् अरे हौ।
कहिले जाने?
पाँच पाँच डालो 500 अरे, ठिकै त हो त है।
5 500 नै।
अनि रोटी चाहिँ नि भरे तल गएर आएर भन्नुहुँदैछ नि, त्यसो भए मजाले भिजिराख्छ नि है तिमी।
उता सुतिरहेको छ, त्यहाँ गएन क्या, राम्रो छ।
भरे रातभरि पकाउनु। जाडो
लान अरे साइलाले भने।
जान्छु।
यो खालको त नराम्रो रहेछ कोकु।
म त बिस्तारै अस्ति दिएको भन्दैछु नि त मम्मी।
त्यतिको हुन्छ, यो त अति हुँदैन।
लामो।
छोटो।
के को त्यत्रो लामो त, यो तिम्रो माला दुई माला पनि हुँदैन है साथी। यस्तोहरू राम्रो मलाई चाहिँ।
तिमीलाई पनि त्यो बेल्ट दिनुपर्ने थियो, आन्टीले पठाइदिनु भएको।
यिनीहरू चाहिँ लाउनु है, नानाले लेख्दा मिसेर ल। लाने होइन।
अस्ति नै तिहारमा देखेको कि खुब जानेको रहेछ एउटाले क्या।
ए यो पनि रक्सी नि ल भन्दा त
तिहारमा काट्नु लाग्यो नि त। ले कि उधै झरो त इटहरीतिर, इटहरीमै चाहिँ झरो होला कि भएको थियो।
झरेन इटहरीमा त।
मलाई जाडो भएको है, म चल्दिनँ। चलो भने चाहिँ झन् चाँडो हराउँछ।
चल्दिनँ, यो बुढी मान्छेलाई नसिकान त्यस्तो त म पनि जान्छु।
लु अहिलेसम्म उनेको माला, लु त्यो चाहिँ उसलाई बेहुलालाई
यति छोटो।
फुल नभएर दुई माला तिन माला सुकिहाल्यो क्या सबै। यो चाहिँ बेहुला लाइनुपर्छ, ठुलो राम्रो छ अगाडि। यो बेहुलाको साथीलाई
कति माला भयो गन्यौ?
खोइ 5-6 माला 6 माला भएछ।
1 3 4 5 6 माला।
6 माला त भइहालेछ त नि।
अनि यहाँदेखि कति छ?
ठुलो मम्मीलाई माइत राख्नु, कलियाको माइत भइ त हाल्यो नि होइन।
छोड
अनि यो त पैसा बाँड्नु पर्यो त हान अन्त नि।
साथी मलाई आधी आधी ल गएको
ल हामी चाहिँ हिँड्यौँ है, बाटो फेरि साह्रै सजिलो छ, के भन्नु अब भाइ सघाउने अनि भात सात खानु। सडक खतरा होइन अङ्कल?
नहसाउनु न तपाईँले धेरै।
सडक खतरा छ। म चाहिँ बत्तीहरू पनि लगिदिनु पर्ने छ एक दुईवटा, अनि त्यो पनि रेडी गरेर हतार हतार भयो क्या। यो चाहिँ बिर्सेछु नि त, अनि हिँड्ने बेलामा पो अनि त्यो पनि रेडी गरेर। एनिवे तल बिहे घरमै भेटौँ ल भाइ। यो त देखाएन भने फेरि लडेर मरिन्छ नि त नि। लु बिहे घर पनि आइपुग्यो है। अहिले चाहिँ गीत सित बजा छैन रहेछन्, खाना यतातिर रहेछन्।
भाइलाई नबोला। भाइ उठ्यो भने के हुन्छ?
छु उयो ऊ बनाइदिएन ए।
अनि पैसा कति?
देब्रे हातले भयो टिप्पा। हजुर ए यहाँ भाइ सल्लाह त भइ पो सक्नु आँटेछ। ओफ चामल त्यो रातो मेरो है, काकीले भनेन नरे क्या। यहाँ भाइ सल्लाह चाहिँ हुँदै रहेछ, तर आमामा धुवाँ त साह्रै बनाउनु भएछ हौ। यो चाहिँ साइला खोइ ओइ पकाउँदै हुन्थ्यो नि त्यो
माथि सानोलाई क्या
थाल त फेरि।
आमामा भात त।
ए मासु चाहिँ अलिक खानु अङ्कल, सुप चाहिँ सकियो, मासु चाहिँ धेरै खानु।
मासु त तिमीहरूलाई म दिन्छु है।
ए लु हस् हस्।
कति भने तल
ए लाउनु न।
थोरै भयो मलाई त। हजुर हुन्छ हुन्छ है।
बेहुलीले धेरै खानु हुँदैन खुसियालीमा होइन।
होइन यति नै हो मेरो खाने खुसी त।
कहाँबाट
नाना पनि खानु न।
धन्यवाद।
अनि भाइ लास्टमा रोटी पोल्ने त तपाईँ नै पर्नुभएछ त।
कोही आउँदैन पनि, गलिस पनि भन्दैनन्।
आमै नि त पानी खान्छ नाना, ल्याइदिउँ।
खान्छौको कुरै छैन, गल्यौ पनि भनेन।
भर्खर यति हो र रोटी?
लगेको छ एउटा। राम्रो भएछ र?
राम्रो छ त हौ। एउटा खाइदिउँ, चाखौँ।
सकिन्छ हौ, भोलि पुग्दैन।
चाख्छु न हौ, चाख्छु न हौ। छ्या। खानु न यता। मिठो
गुगी बनाउँदैछु कि साह्रो।
मिठो। अन्त
अनि कसरी छोडिदियो अनि फेरि पर्ने ढोक्रो भन्दैन होला नि त। 10-15 माला पुग्दैन छ हौ बाबु।
16 जना बाइक स्कुटरमा होला क्या।
धेरै थियो एउटा म नअटेर अब एकजना पो कौसती पनि।
स्कुटर।
अब माथि हेर त। हेमन्त राई सागर चौधरी, म हेमन्त र सागरको हिमारी बासारी भेटघाट तिमीरी रुङ्री निखारु हालम जोडी बान्ने शुभ कार्यमा आएका छ है। दा अरुण छवालाई हाम्रो निम्तालुलाई अरुण छवालाई टाका सुन्चिनो हाम्रो निम्तालुको कुरा स्वीकारेर चालपा नाइमाले पारुसा ब्याउले ब्याउलीलाई आशीर्वाद पारुसा इसी ताउ सुन्तीको आउनु भएको धारा मैया मैया पाता वैदी वर्तुङ लनी पया दाजुभाइ छरछिमेक इष्टमित्र नाताहरू गुरुङ ताप्ता कुरुङ खाताको छिटा मेलिबुङ माउली बुढा माउली छोरी तरी भाना भान्जो हेमा अनि हेमा भनेको अनि सायाबुङ बतबुङ ती सहयोगी दाजुभाइहरू छिमेकीहरू दिँदा ओकुमा छेदा काङ्गो हौवा आत्मादेखि नै नमस्कार सेवा। रुङ्साका विक्रम डुङ 2082।
विक्रमसम्म त बुझ्यौँ हामीले।
बुझ्यौ? ए अनि भन त सब भनिदिनु पर्छ नि त।
भोलि जन्तीहरू कति गाह्रो हुन्छ होला है उनीहरूलाई त्यहाँ।
तिमीलाई पनि यहाँ टिका लाउनलाई त आफूलाई पनि हुन्छ यहाँ।
कोही
टिका लगाएर पनि यहाँ बस्ने
मम्मी चाहिँ यही ज्याकेट लाउँदा पनि हुन्छ होला नि त। यही ज्याकेट लिएर।
खुट्टामा त थोरै चिसो आउँछ त।
ए,
करुणाको एउटा
यहाँ चाहिँ दामी देखियो। अनि यस नमारे पुरै यतिकै हो साबु।